रेडियो कार्यक्रम बाल चौतारीमा यहाँलाई स्वागत छ। कार्यक्रमबाट ईश्वर साउदसँगै म रत्ना पुन मगरको नमस्कार। कार्यक्रम बाल चौतारी आइतबार राति 8:10मा सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहर्ज टीकापुर र सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्कीबाट पनि सुन्न सक्नुहुनेछ। यो कार्यक्रम अस्ट्रेलियन एड र आईएनएफ अस्ट्रेलियाको आर्थिक सहयोगमा बाल कल्याण संघ टीकापुर कैलालीद्वारा लम्कीचुहा नगरपालिका र जानकी गाउँपालिकामा सञ्चालित बाल समृद्धि साझेदारी परियोजना अन्तर्गत समुदायमा बाल समृद्धि प्रबन्धनमा सहयोग पुगाउने उद्देश्यले तयार पारिएको हो। कार्यक्रम बाल चौतारीमा बाल अधिकार, बालबालिकाको संरक्षण र समाजमा भइरहेको बालविवाह, लागु औषध दुर्व्यसनी, छुवाछुतको अवस्थाका बारेमा बाल मस्तिष्कमा परेका छाप र बुझाइहरू प्रस्तुत गर्दछौं। यसका साथै बालबालिकाको जीवनमा सकारात्मक प्रभाव पार्न अभिभावक तथा सरोकारवालाको भूमिकाको पनि खोजी गर्छौं। यो हो रेडियो कार्यक्रम बाल चौतारी। हरेक साताको आइतबार राति 8:10देखि सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहर्ज टीकापुर र सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्कीबाट पनि सुनिरहनु भएको छ। आजको कार्यक्रममा हामी लम्कीचुहा नगरपालिका वडा नम्बर 4 का बाल क्लब, किशोर किशोरी समूह, युवा सञ्जाल, बाल संरक्षण समितिका प्रतिनिधि, अभिभावक, शिक्षकहरूबीच बालबालिकाको नजरमा समाजको अवस्था, उनीहरूले देखेको समाजका समस्या र ती समस्या समाधान गर्न शिक्षक तथा अभिभावक र अन्य सरोकारवालाहरूले खेल्न सक्ने सकारात्मक भूमिकाका विषयमा छलफल गर्दैछौँ। यस विषयमा सहकर्मी ईश्वर साउद उनीहरूसँग छलफल गर्दै हुनुहुन्छ।
यहाँहरू सबैलाई नमस्कार। आजको कार्यक्रममा पनि हामी बाल क्लब, युवा सञ्जाल, किशोर किशोरी समूह, बाल संरक्षण समिति, शिक्षक अभिभावकलाई संयुक्त रूपमा एक ठाउँमा राखेर हामी विशेष गरी बालबालिकाको अवस्था के छ, बालबालिकाहरूले देखेको समाज कस्तो छ र ती समाजमा भइरहेका समस्याहरू के कस्ता छन्, ती समस्याहरू कसरी समाधान गर्न सकिन्छन् भन्ने विषयमा आज हामी बाल क्लब, युवा सञ्जाल, किशोर किशोरी समूह, बाल संरक्षण समिति, शिक्षक अभिभावकहरू बीच छलफल गर्छौँ। र सुरुमा हामी सदा दिनझैँ आज पनि हामी बालबालिकाका कुरा सुन्छौँ, उहाँहरूले के कस्तो देख्नु भएको छ, कस्तो छ समुदाय हाम्रो, त्यो विषयमा उहाँहरूका कुरा सुनिसकेपछि ती समस्याहरू समाधान गर्नको लागि शिक्षक, अभिभावक, बाल संरक्षण समितिको भूमिकाहरू के हुन सक्छन् भन्ने विषयमा आजको हामी छलफल अगाडि बढाउँछु। सर्वप्रथम म बालबालिका कुरा अगाडि जोड्छु।
यहाँहरू सम्पूर्णलाई नमस्कार। मेरो नाम चाहिँ न्युना खनाल, घर चाहिँ लम्कीचुवा नगरपालिका वार्ड नम्बर 4। अनि म चाहिँ लम्कीचुवा नगरपालिकामा रहेको नगर स्तरीय इन्द्रेणी युवा सञ्जालको अध्यक्ष तथा हाम्रो यस लम्कीचुवा नगरपालिका वार्ड नम्बर 4 मा रहेको सयपत्री युवा सञ्जालको पनि अध्यक्ष र बाल कल्याण सङ्घमा एज अ पेयर एजुकेटेड पनि म कार्यरत छु।
तपाईँ लम्कीचुवा नगरपालिका स्तरीय युवा सञ्जाल र 4 नम्बर वडा स्तरीय युवा सञ्जालको अध्यक्ष पनि हुनुहुन्छ। यसभन्दा अगाडि पनि विभिन्न क्षेत्रमा विभिन्न क्लबमाहरूमा रहेर काम गरिसक्नु भएको अवस्था पनि हो तपाईँको, होइन? के छ समुदायको अवस्था, कस्तो पाउनु भएको छ तपाईँको नजरमा?
समुदायको अवस्था त अहिले भन्नुपर्दा त अहिले त्यो इफेक्टहरू नदेखे पनि पछिसम्मको लागि चाहिँ भयानक छ है। किनकि अहिलेका बालबालिका भनेका भोलिका भविष्यका कर्णधार हुन्। किनकि अहिले जुन राष्ट्र यहाँहरूले चलाइराख्नुपर्छ भोलि चलाउनु पर्ने बालबालिकाले हो र अहिलेका बालबालिका भनेका उनीहरूलाई भविष्यको चिन्ता नै छैन। अहिलेका बालबालिकालाई एकदम लागु पदार्थ दुर्व्यसनमा बढी जसो अनि बाल विवाह गरेर गइहाल्ने, पढाइमा चाहिँ त्यति फोकस नहुने, स्कुल रेगुलर पढाउँदाखेरि पनि मम्मी ड्याडीको त्यो सङ्घर्षहरू दुःखहरू नबुझिदिने अभिभावकको एकदम भयानक अवस्था छ समाजमा चाहिँ अहिले हेर्नु पर्दाखेरि। हरेक समस्याहरू छन् बालबालिका, जस्तो धेरै फोनहरू चलाउने अनि मोबाइल बढी चलाउनका कारणले पढाइमा ध्यानै नदिने, यस्तो यस्तो समस्याहरू धेरै छन्। बालबालिकाले नै बालबालिकामाथि हिंसा गरिरहेका हुन्छन्, जस्तो दुर्व्यवहार, लागु औषध गरेर चाहिँ दुर्व्यवहारका शिकारहरू हुनुभएका विभिन्न हाम्रो समुदायमा देखिरहेका हुन्छन्। ती पनि गर्ने भनेका लागु औषध गर्ने केटाकेटीले नै हुन् त्यस्तो गर्ने भनेका। अनि जस्तो समुदायमा कस्तो हुन्छ भन्नाले जो लागु औषध गर्ने भाइ बहिनीहरू हुनुहुन्छ विशेष गरी है, उहाँहरूले एउटा समाजमा चाहिँ पोजिटिभ इफेक्ट त पार्नै सक्नुहुन्न, भएको पोजिटिभ त्यो संरचनाहरू पनि साँझ पख त्यो लागु औषधको त्यो नसामा डुबेर चाहिँ समुदायमा भएको पोलहरूमा लाइट ढुङ्गा हानेर लाइटहरू फुटालिदिने यस्तो यस्तो हरकत गरेको पनि मैले देखेको छु धेरै पटक। अनि हाम्रो यो समुदाय वन त्यसको छेउछाउमा पनि पुरा त्यो बोतलहरू मात्र हुन्छ। हामी महिनामा एकचोटि त्यहाँ सरसफाइ गर्छौँ तर पनि फेरि त्यहाँ उति नै हुन्छ। किनकि अनि सोध्छु त्यहाँ समुदायका बालबालिकाहरूलाई यहाँ चाहिँ यस्तो कसरी भयो, यति धेरै अस्ति भर्खर त हामीले सफा गरेका थियौँ फेरि यस्तो कसरी छ भन्दाखेरि चाहिँ उनीहरू भन्छन् दिदी यहाँ साँझ भइसकेपछि केटाहरू आउँछन् अनि यहीँ बस्छन् अनि तिमीहरू आएर केही भन्दैनौ भनेर भन्दाखेरि हामीलाई यहाँ लखर्छन्, हामीलाई केही बोल्नै दिँदैनन् भनेर भन्छन्। एकदम भयानक अवस्था छ समाजमा चाहिँ अहिले। अहिलेको लागि भन्दा पनि त्यो त पछिसम्मको लागि इफेक्ट पार्ने खालको छ।
अनि तपाईँले चाहिँ एउटा बाल विवाहका कुरा, अर्को लागु औषधका कुरा होइन, अब दुर्व्यसनमा फँसेका बालबालिकाहरूले समुदायमा विभिन्न किसिमका उच्छृङ्खल क्रियाकलापहरू गरिरहेको भन्नुभयो। यस्ता खाले जो क्रियाकलापहरूमा संलग्न बालबालिकाहरू छन् होइन, उहाँहरूलाई सही ट्र्याकमा ल्याउनको लागि कसरी ल्याउन सकिन्छ होला, के भएको भए उनीहरूलाई पनि सही बाटोमा ल्याउन सकिन्छ जस्तो लाग्छ?
मलाई चाहिँ सर्वप्रथम त अभिभावकले चाहिँ उहाँहरूको वास्ता गर्दाखेरि चाहिँ एउटा सुधार्न सकिन्छ जस्तो लाग्छ। मेन कारण चाहिँ मेरो बालबालिका घरबाट निस्केर कहाँ गयो, के गर्यो, यति बेरसम्म घर आएन साँझ भनेर चाहिँ हामी चाहिँ त्यो केयर गर्दैनौँ। सबैभन्दा बढी लापरवाही चाहिँ त्यो कुरामा देखेँ। अनि अर्को कुरा चाहिँ अभिभावकले पढ्छ कि पढ्दैन, टिचरहरूले त स्कुलमा होमवर्क दिनुहुन्छ, कस्तो होमवर्क दिनुहुन्छ, केही मिस्टेक छ कि त्यो कुराहरू पनि हेरिदिनु पर्यो होइन। अर्को कुरा चाहिँ हाम्रो समाजको अहिले जुन देखासिकी गरेर चाहिँ जुन त्यो प्रचलन छ त्यो कारणले पनि अहिले बालबालिकाहरू बढी जसो बिग्रिनुको कारण एउटा मेन भनेको, सबैभन्दा मेन भनेको त्यही कारण छ। जस्तो टिकटकमा देखेर चाहिँ त्यस्तै गर्न खोज्ने, त्यस्तै देखासिकी गर्न खोज्ने, अनि त्यस्तै त्यस्तै अनि देखासिकी गरेर नै बालविवाह गर्ने। अनि अर्को कुरा लागु औषधमा फस्नुको एउटा मेन कारण भनेको देखासिकी नै हो। त्यस्तो त्यस्तो छ। त्यसका लागि चाहिँ सबैभन्दा पहिला त अभिभावकले चाहिँ राम्रो भूमिका खेल्नु पर्यो। अनि चाहिँ हामी बाल क्लबका भयो, अनि त्यसपछि फेरि किशोर किशोरी समूहका, अनि युवा सञ्जालका, बाल संरक्षण समितिका, अनि टिचरहरू त हामी छँदै नै छौँ, सधैँ नै हामी उहाँहरूको साथमा छौँ। उहाँहरूले हाम्रो कुराहरू मानेर चाहिँ अगाडि बढ्नुभयो भने सरकारले चाहिँ अहिले यो कुरामा चाहिँ बढी ध्यान नदिएको जस्तो मलाई लाग्छ। किनकि लागु औषधमा फँसेका यस्ता भाइ बहिनीहरू अनि बाल विवाह गर्ने पनि उहाँहरूकै रिलेटिभ्स हुने र मतलब त्यो कानुनी दायरामा लग्न नखोजेको पनि मैले बढी जस्तो देखेँ। उहाँहरू आफू आफू आज एक दिन जेल बसाए पनि भोलि नै ल्याइहाल्ने त्यस्तो त्यस्तो पावर त्यो ज्याकको कारणले पनि अहिले बढी जस्तो बालबालिकाहरू बिग्रिनुको कारण एउटा त्यो पनि हो। र अर्को फोन, सबैभन्दा मोबाइलको कारणले चाहिँ अहिले बढी जस्तो बालबालिका बिग्रिराख्नु भएको छ। त्यसैले चाहिँ अभिभावकले फोन अलि टाइम अनुसार चलाउन दिनुपर्ने जरुरी छ। किनकि फोनको कारणले उनीहरू राम्रोसँग पढाइ भइरहेको छैन, पढाइ भइरहेको छैन भने भोलि उनीहरूको भविष्य पनि राम्रो हुँदैन। अरू सरकारले पनि यो कुरामा एकदम मनन गरेर सबैले मिलेर हातेमालो गरेर यो सम्बन्धी न्यूनीकरणका लागि चाहिँ हामी सबैले एकजुट हुन आवश्यक छ जस्तो मलाई लाग्छ।
एउटा कुरा हामी विशेष गरी बालबालिका त भन्यौँ होइन, यो कुन उमेर समूहका बालबालिकाहरू विशेष गरी चाहिँ यस्तो लतहरूमा, यस्तो कुलतहरूमा फसेको देखिन्छ?
15, 16, 17 अनि 18, 19 यस्तै यही उमेरको बालबालिकाहरू चाहिँ बढी जस्तो दुर्व्यसनीमा, बाल विवाह गर्ने अनि समाजमा त्यो उत्क्रीडन कामहरू गर्ने यही उमेरका बालबालिकाहरू चाहिँ मैले बढी जस्तो देखेँ।
जस्तै तपाईँ त यसभन्दा अगाडि पनि थुप्रै अन्य क्लबहरूमा बसेर पनि काम गरिसक्नु भएको छ होइन, यसरी गर्नु हुँदैन भनेर तपाईँहरूले विभिन्न खाले जनचेतनामूलक कार्यक्रमहरू गर्दै जाँदाखेरि त्यसमा तपाईँहरूलाई कस्तो खाले सहयोग पुगेको छ, अर्थात् के छ तपाईँहरूलाई चाहिँ के भइरहेछ?
हामी बालबालिकाका लागि नै हामीले बाल कल्याण सङ्घद्वारा नै हामीहरू अहिले जुन जुन क्षेत्रमा लम्कीचुवा नगरपालिकाभरि बाल विवाह, बाल दुर्व्यवहारका कुराहरू भए, बाल हिंसाका कुराहरू भए, बाल विवाह न्यूनीकरण, लागु औषध न्यूनीकरणका लागि सबैभन्दा बढी चाहिँ उहाँहरू सायद बाल कल्याण सङ्घ नै सक्रिय भएर चाहिँ म पनि सक्रिय भएको होला है। हामी लागिरहेका हुन्छौँ दिनमा हरेक हामी हप्ताको त्यो एक शनिबार चाहिँ बालबालिकामै बढी जसो फोकस हुन्छौँ। अनि हामी चाहिँ हेर्दाखेरि गरिरहेको हुन्छौँ गर्न चाहिँ, तर धेरै जसो साथ सपोर्ट भन्दा पनि साथ सपोर्ट पनि मिलिरहेको छ, तर त्यो जहाँबाट चाहिँ हामीले त्यो बालबालिकाबाट चाहिँ साथ सपोर्ट पाउनुपर्ने हो त्यो चाहिँ हामीले पाइरहेका छैनौँ। जस्तो क्लबमा बोलायो उनीहरू चाहिँ नआइदिने, किन आएन भन्दाखेरि चाहिँ मोबाइल चलाउँदैछ घरमा अनि जान्न भन्छ। उनीहरूलाई चाहिँ अहिले हामीले चाहिँ राम्रो गर्नुपर्छ, हामीले आफ्नो भविष्यको बारेमा सोच्नुपर्छ, अगाडि बढ्नका लागि चाहिँ मेहनत गर्नुपर्छ, हरेक कुरामा सक्रिय हुन आवश्यक छ भन्ने सोच चाहिँ छैन अहिलेका बालबालिकामा। त्यो हुन चाहिँ आवश्यक छ। त्यो नभएका कारणले नै हामीलाई अलिकति काम गर्न चाहिँ सबैले सहयोग गर्दा गर्दै पनि अलिकति असहज चाहिँ भइरहेको छ।
हस्, धन्यवाद। फेरि पनि हामी बालबालिकाको कुरा नै सुन्छौँ।
नमस्कार, मेरो नाम चाहिँ राधा जैसी, मेरो घर लम्कीचुवा वडा नम्बर 4 गिदिनियामा हो। म यस हाम्रो लम्कीचुवा नगरपालिकामा रहेको इन्द्रेणी युवा सञ्जालको सदस्य, लम्कीचुवा वडा नम्बर 4मा रहेको साझेदारी युवा सञ्जालको सचिव र उज्यालो किशोर किशोरीको अध्यक्ष पनि हो। मेरो समुदायमा बालबालिकालाई विभिन्न बालविवाहहरू, विभिन्न समस्याहरू रहेका छन्, जस्तै बालविवाहहरू, लागु पदार्थ दुर्व्यसन, बहुविवाहहरू, छोराछोरी बीच हुने भेदभावहरू रहेका छन्। जस्तै बहुविवाह, पुरुषले बहुविवाह गर्दा तिनीहरूका छोराछोरीहरूमा नकारात्मक असर पर्ने रहेको छ। तिनीहरू पढिरहेको विद्यार्थीलाई, छोराछोरीलाई बुवाले घरमा बहुविवाह गर्दा अशान्ति, पढाइमा त्यति ध्यान नजाने, हल्ला हुने, आर्थिक अवस्था कमजोर हुने जस्ता समस्याहरू रहेका छन्।
अनि एउटा कुरा तपाईँले चाहिँ छोरा र छोरी बीच विभेद भन्नुभयो होइन, के कस्तो विभेद गरिरहेछन् अभिभावकहरूले?
अभिभावकहरूले विभेद छ हाम्रो समुदायमा, जस्तै अरू समुदायका व्यक्तिहरूले छोरी मात्रै भएको घरमा घरका व्यक्तिहरूलाई यसको त छोरी मात्रै छ भनेर तिनीहरूलाई घरका व्यक्तिहरूलाई बहुविवाह गर्न उत्साहित गर्ने, घरमा भएको छोरीलाई नकारात्मक असर पर्ने, जस्तै उसले पढाइप्रति उसको ध्यान नजाने, बालविवाह गर्ने अवस्था सिर्जना भइरहेको छ। आजभोलि चाहिँ छोरालाई राम्रो विद्यालयमा पढाउने, छोरीलाई धेरै पढाएर के गर्ने, छोरी अर्काको घर जाने हो, त्यसलाई पढाएर कामै छैन, अर्काको घर जाने भनेर त्यति छोरा र छोरी बीच भेदभाव गरिरहेको छ। छोरालाई बोर्डिङ स्कुलमा पढाउने, छोरीलाई सरकारी, त्यस्तै छ।
त्यो के हो, राम्रो हो कि या नराम्रो, के लाग्छ तपाईँको नजरमा?
मेरो नजरमा चाहिँ नराम्रै लाग्छ, किनभने छोरालाई राम्रो विद्यालयमा पढाएर ऊ धेरै पढेर राम्रो अवसर सिर्जना गर्छ र छोरीले सरकारी विद्यालयमा पढिरहेको हुन्छ, त्यसलाई धेरै कुराको कमी भइरहेको हुन्छ अनि उसले चाहेको बेलामा किताब पाउँदैन, कपी पाउँदैन अनि राम्रोसँग पढ्न पाउँदैन। छोरी भएको कारणले घरमा काम गर्नुपर्ने हुन्छ अनि दिएको गृह कार्य गर्न पाउँदैन। त्यसै कारणले पछि पछि हट्दै उसको शिक्षा राम्रो हुँदैन भन्न गइरहेको छु।
हस्, धन्यवाद। यति बेलासम्म हामीले बालबालिकाका कुराहरू सुन्यौँ। उहाँहरूले विभिन्न किसिमका समस्याहरू दर्शाउनु भएको छ र यसै छलफलमा बाल संरक्षण समितिका सदस्यहरू पनि हुनुहुन्छ। उहाँहरू बाल संरक्षण समितिको सदस्य मात्र नभएर अभिभावक पनि हुनुहुन्छ। हाम्रो बीचमा तुलसा धामी हुनुहुन्छ। विशेष गरी बालबालिकाहरूले थुप्रै समस्याहरू राख्नु भएको छ होइन, छोरा र छोरी बीचको विभेददेखि लिएर लागु औषध दुर्व्यसनीमा फसिरहेका बालबालिकाहरू छन् अनि बालविवाह पनि भइरहेको छ भन्ने थुप्रै कुराहरू राख्नु भएको छ। यसमा तपाईँ एउटा बाल संरक्षण समितिको सदस्य पनि हुनुहुन्छ, अभिभावक पनि हो, के छ तपाईँको धारणा?
अभिभावक र बच्चाहरूको बिचमा जुन अन्तर्विरोध अथवा भिन्नता देखिरहेको अहिले अब हाम्रो नानीहरूले भन्नुभयो, यो यथार्थ नै छ। किन भन्दा हाम्रो समाजमा जति गर्दा पनि तर त्यो अन्त्य हुन सक्दैन। हामीले पनि, मैले पनि स्वयं चाहेर पनि त्यो अन्त्य गर्न सकिनँ। किन भन्दा उनीहरूको केबिसिडी नै कस्तो पर्ने रहेछ भने छोराहरूलाई एउटा गर्छन्, छोरीलाई एउटा गर्छन् भन्ने केटाकेटीले आफू न। जस्तै मेरो दुईटा बच्चा छन्, दुईटा बच्चामा मैले हुन त छोरीले सरकारीमा पढाएको छु, किन भन्दा उसको क्लास ठुलो भयो, उसको क्लास सानो भयो र मैले त्यो गरेँ। त्यसपछि गएर उनीहरू सामान्य कुरा पनि नै तेरो छोरा भनेर छोरीले भन्छ भने अनि छोराले तेरी छोरी भनेर भन्छ कि उनीहरू भित्रै अब किन भन्दा त्यो खोइ के हो, यो परम्परा हो कि अथवा त्यो पुर्खाले बनाएको हो कि यो हाम्रो कन्सेप्टबाट पनि हटाएको छैन र बच्चाहरूको कन्सेप्टबाट पनि हटाएको छैन त्यो। किन भन्दा हामी बच्चा भनेको त हाम्रो किन सन्तान त एउटै हो नि त, दुइटै छोरा भए पनि छोरी भए पनि सन्तान त एउटै हो। त्यसमा हाम्रो भेदभाव गर्ने चाहना नहुँदा नहुँदै पनि उनीहरूले किन भन्दा उनको कन्सेप्टमा के पर्ने रहेछ भने छोरालाई बढी प्राथमिकता दिन्छन् र अनि हामीलाई उ गर्दैनन् भन्ने उनीहरूको कन्सेप्टमा पर्ने रहेछ केटाकेटीको। किन भन्दा अहिले यो लागु दुर्व्यसनी हरेक कुराहरूमा केटाकेटी धेरै फसेका छन्, फस्न त होइन, नानीहरूले भने जस्तै हामीले कमान्ड गर्न, हामीले कन्ट्रोल गर्न चाहँदा चाहँदै पनि किन भन्दा अभिभावकको समस्या पनि छ। किन भन्दा हामी धेरै मान्छेहरू रोजगारको सिलसिलामा कोही विदेश जानुपर्छ, कोही जस्तै इन्डिया जानुपर्छ, फ्यामिली गएर केटाकेटीलाई मात्रै छोडेर जाने अवस्था हुन्छ उनीहरूको। किन भन्दा आफूले न उनीहरूले त्यो अवस्थामा स्थितिमा जाने रहेछन् कि किन भन्दा उनीहरू पढलान्, विश्वासले हाम्रो मिहिनेत छोराछोरीले बुझलान् भन्ने हामीले सोच्छौँ, तर केटाकेटीले बुझ्दिनन् के। जति हामीले पीडा गरे पनि, हामी भोको बसे पनि, हामी नागो बसे पनि हाम्रा छोराछोरीको भविष्य राम्रो होस् भन्ने अभिभावकको चाहना हो नि त। तर त्यो चाहिँ केटाकेटीले बुझ्दैनन्। यो कस्तो भन्दा यो मोबाइलले हो कि अथवा यो लागु दुर्व्यसनीले हो अथवा के भइरहेछ कि अचम्म लागिरहेछ। किन भन्दा यसमा सरकार पक्षले जनचेतनामूलक हामीलाई भन्दा पनि बच्चाहरूलाई बोलाएर उनीहरूलाई क्लासहरू दिने अनि बाबुहरू यस्तो गर्नुहुन्न उस्तो गर्नुहुन्न भनेर कुनै अब जस्तै स्कुलमा पनि कुनै त्यस्ता क्लासहरू पनि हाम्रो सर पनि हुनुहुन्छ होइन, त्यस्तो खालको क्लासहरू दिएपछि कस्तो हुन्थ्यो भन्ने हामीलाई लाग्छ कि। किन भन्दा साँझ बिहान त हामीले भन्छौँ, स्कुलमा गएपछि हामी ढुक्क हुन्छौँ, किन भन्दा स्कुलमा गएका छन् केटाकेटी र स्कुलमा पढ्छन् होला अनि राम्रै होलान् भन्ने हामीलाई आश हुन्छ। तर स्कुलमा के गर्छन् अब त्यो थाहा हुन्न, हामी अब क्लासको टाइममा त हामी जाने कुरा भएन। त्यसपछि गएर स्कुलमा पनि अब यस्तो गर्नुहुन्न बाबुहरू, धेरै मोबाइलतिर तपाईँहरू ध्यान नदिनुहोस् अनि हरेक कुराहरू बाहिरी रूपमा भन्दा पनि तपाईँहरू किताबमै ध्यान दिनुहोस् भनिकन सरहरूले त्यस्तो क्लास सबै स्कुलमा त्यस्तो चलाइदिन पाए। त्यसपछि गएर नगरपालिका वडा कार्यालय जस्तै यस्तो उसमा पनि हाम्रो सङ्घ संस्थाले पनि केटाकेटीहरूलाई किन भन्दा 15-16 वर्षका केटाकेटीहरू अहिले बहुत उ छन् के, उनीहरू आफ्नै उसमा छन्, आमा बुवाले भनेको पनि टेर्दैनन् तिनीहरू। उनीहरू अनि बालविवाह अनि त्यसपछि गएर हरेक कुराहरूमा अब त्यस्तो कसले के गर्यो अब त्यही पछि हिँडिराखेका हुन्छन्, अनि कसले के खायो अब त्यही साथी जस्तै सङ्गत अनुसारको हुन्छ नि त, सङ्गत कस्तासँग छ र सङ्गत के गरिरहेछन् भने किन भन्दा त्यस्तो स्थिति देखिन्छ कि हाम्रै गाउँ समाजमा पनि अब बालविवाह गरे, बालविवाह गरिसके उनीहरूलाई त गाह्रो छ नि त, विवाह गर्नुमा त ठुलो कुरा होइन, अब उनीहरूको बच्चा होला, उनीहरूलाई कसले पालिदिने के, यति गाह्रो छ। अनि त्यसपछि गएर पछि त्यही बालविवाहले गर्दा पछि डिभोर्स हुने, अनि त्यसपछि गएर बच्चाहरूको विचलित हुने, दुनियाँ ठाउँमा धोका अब यस्तो देखिरहेछ।
तपाईँले चाहिँ विशेष गरी बालबालिकाहरू बिग्रिरहेको कुराहरू गर्नुभएको छ होइन, यसमा विशेष गरी पहिलो पाठशाला भनेको त घर नै हो भन्छन्, विशेष गरी अभिभावक जिम्मेवार बन्नु पर्यो भनेपछि राम्रो हुन्छ भन्ने छ, यसमा के छ तपाईँको धारणा? तपाईँ त एउटा अभिभावक पनि हो।
हो सर, हामी अभिभावक पनि हो, हामीले केयर गर्ने कुरामा धेरै केयर गर्ने हामीले प्रयास गर्दा पनि तर हल्का केटाकेटीले टेरिरहेको छैनन् कि खोइ किन हो।
यो के जमाना आयो कि टेढिरहेको छैनन् नै तिमीहरू भन्दा पनि हामी हौँ त भन्ने जस्तो त्यस्तो गर्छन् कि केटाकेटी।
अभिभावकलाई टेर्दैन।
यिनीहरू त के हुन् र भने जस्तो। अब ठुला ठुला केटाकेटीहरू पनि छन्, जस्तै मेरै घरमा नभएर यताउति हाम्रो गाउँघरमा समाजमा आमा बुवाले भनेको शब्दहरू उनीहरूले टेर्दैनन् कि कहिले न। हामीले त नराम्रोको लागि त भन्दैनौँ उनलाई नि, जस्तै बाबु यस्तो गर्नुहुन्न, यसो नगर, अनि तिम्रो कहीँ घुम्न गए हुन्छन् यताउति गऱ्यो भने फोन गऱ्यो भने फोनै नउठाइदिने उनीहरू आफ्नै उसमा हुन्छन् कि खोइ के हो त्यो। त्यो भएर अभिभावकलाई पनि गाह्रो छ, केही भनौँ भनेपछि उल्टा जमाना छ यो, केही गरिदिने हुन् कि भन्ने चिन्ता हुन्छ। त्यसो केही नभनौँ भनेपछि उनीहरू आफ्नै तालमा हुन्छन्, आफ्नै उसमा हिँडिराखेका हुन्छन्। हामीलाई बहुत गाह्रो छ हामीलाई, किन भन्दा हामीले कन्ट्रोल गरौँ भन्दा भन्दै पनि हामीलाई हल्का गाह्रो भइरहेछ। अभिभावकको मेरो सन्दर्भमा हो अथवा अर्काको सन्दर्भमा हो, त्यो स्थिति पैदा भयो देखिरहेछ कि बच्चाहरूलाई केही अब करकाप लगाउँ, उनीहरूलाई रिसाउँ, केही गरौँ भनेपछि, किन भन्दा अहिले त जमानै उस्तो छ। त्यसपछि गएर कोही झुन्टिएर मर्ने, कोही केही विष खाएर मर्ने, कोही केही गर्ने, सुसाइडको प्रयास गर्छन् केटाकेटी होइन, त्यस्तो भनिरहेछन् कि उनीहरू पनि के छ र हाम्रो के गर्ने र जे पनि गर्न सक्छौँ भनेर भन्छन्। त्यसपछि उनीहरूलाई के भनौँ भने पनि हामीलाई गाह्रो हुन्छ कि प्रायः अभिभावक यो स्थितिमा छौँ हामीहरू।
हस्, धन्यवाद। यति बेला हामी विशेष गरी अभिभावकका कुराहरू सुनिरहेका छौँ। यसै गरी छलफलमा भावना डिसी, उहाँ बाल संरक्षण समितिको सदस्य पनि हुनुहुन्छ, अभिभावक पनि हुनुहुन्छ। अघि बालबालिकाहरूले थुप्रै समस्याहरू पनि दर्शाउनु भएको छ समाजमा, समुदायमा रहेका, त्यसमा हामी पनि पीडित छु भन्नुभएको छ। बालबालिकाले पनि फेरि त्यसैमा रहेर यसभन्दा अगाडि बोल्ने अभिभावकले उहाँले पनि केही कुराहरू झन् बालबालिकाबाट हामी पनि पीडित छु भन्ने कुरा छ। यसमा के छ तपाईँको धारणा?
हामी बालबालिकाबाट पीडित छौँ भन्दा पनि बालबालिकालाई हामीले कसरी शिक्षा दीक्षा कसरी दिन सकिन्छ, बालबालिकालाई कसरी हामीले सुधार्न सकिन्छ, मेन कुरा त हामीमै भर पर्ने कुरा हो। र हामीले सबभन्दा धेरै स्कुलको भन्दा पनि घरमा अब बाहिरकोले भन्दा पनि आफूले शिक्षा दीक्षा दिनुपर्ने जरुरी धेरै मान्छु म केटाकेटीलाई। सानैदेखि बच्चाहरूले आफूले जस्तो सिकाए त्यस्तै सिक्छन् भन्ने हो, तर सही हो त्यो पनि हो। सबै बच्चाहरू कस्तो हुन्छ भने चाहिँ सानैदेखि आमाले बाउले भन्दा पनि धेरै कुराहरू आमाले जस्तो सिकायो त्यस्तै बच्चाहरूले सिक्छ। अहिलेको अवस्थामा बुवा ड्याडी त कसैको पनि घरमा हुनुहुन्न, सबै कुराहरू आमाले नै गर्नुपर्ने हुन्छ। र के हुन्छ सानोमा बच्चाहरूलाई सानोमा अब सबै कुरा आमाले सिकायो भने ठुलो हुँदै जाँदा त्यही भनेकै बाटोमा हिँड्दै जान्छन्, बाउको भनेको टेर्दैनन्। हाम्रो बच्चाहरू त्यस्तो छन्। म हाम्रो गाउँ समाजमा देखिरहेको हुन्छु धेरै जस्तो हाम्रो बुवाहरू घरमा हुनुहुन्न, आमा मात्रै हामी घरमा छौँ। अब हामीले जस्तो भने त्यस्तै त मान्छन् केटाकेटीले, त्यही पनि धेरै जिद्दी चाहिँ मोबाइलको लागि जिद्दी गर्छन् बच्चाहरू। र बच्चाहरूमा त्यस्तो त्यति नराम्रो पनि देख्दिनँ म सानो बच्चाहरूलाई। ठुलो बच्चाहरू त मोबाइल हेर्ने जस्तो मोबाइलले गरिरहेछ त्यही गर्ने गरिरहेछन् अहिले हाम्रो गाउँ समाजमा। मोबाइल आमा बुवाले दिएर नि त बच्चाहरूले पाएको हो नि त मोबाइल। धेरै कुराहरू त आमा बुवाबाटै भर परेको हो त्यो मोबाइल चाहिँ बच्चाहरूलाई दिनै हुँदैन।
अघि एउटा कुरा विभेदका कुराहरू आछन् बालबालिका बीच होइन, छोरा र छोरीबीच विभेदका कुराहरू आछन्, स्कुल पढाइमा पनि विभेद छ अनि लवाइ खुवाइमा विभेद छ भन्ने कुराहरू पनि उठेका छन्। के छ यो अवस्था?
धेरै बच्चाहरू जन्माउनु भएको हुन्छ, धेरै कुराहरू नबुझ्ने, अनपढ, बुवा आमा पहिलाको नपढेको हुनुहुन्छ। अनि बुवा आमाले नपढेको हुनाले अब त्यो नबुझेर पनि होला, सबै ठाउँमा त्यस्तो छ भन्ने छैन। अब कोही कोही ठाउँमा त्यस्तो पनि होला, तर धेरै ठाउँमा त्यस्तो छैन। अहिले धेरै कम भइसकेको छ छोरा र छोरीमा विभेद अलिक कम नै छ, त्यति बढी नै पहिलाको जस्तो छैन अहिले। धेरै बच्चाहरू भएको ठाउँमा त पढाउनै सक्नुहुन्न। अब एउटा छोरा छ, दुई चारवटा छोरी छ भनेपछि त अब छोरीलाई सरकारी स्कुलमा, छोरालाई बोर्डिङ स्कुलमा त्यो पढाउनु भएकै छ होइन। सामान्य एउटा दुईटा बच्चा हुनेले जस्तो छोरालाई गरिरहेछ त्यस्तै गरिरहेछन्।
अर्को कुरा अघि लागु औषध दुर्व्यसनका कुराहरू उठेका थिए होइन, के छ यो अवस्था तपाईँको नजरमा कस्तो देखिन्छ?
धेरै कुराहरू अभिभावकले ध्यान दिनुपर्ने छ। बच्चाहरूले एक दिन त हो दुई दिन त हो आज दिमागमा राख्छन्, क्लास लिन्छन्, अर्को दिन बिर्सिन्छन्। बच्चाहरूलाई पुलिस प्रशासनले पनि ध्यान दिनुपर्ने कुरा छ। बच्चाहरूले घरमा खान्न नि, बच्चाहरूले खाने भनेको यो सामुदायिक वनको छेउछाउमा, रोडको छेउछाउमा, खोला खालीमा यस्तोमा गएर बच्चाहरूले खाने गरेका छन् अहिलेका बच्चाहरू। हामीले बच्चाहरू बिग्रेका भनेका पनि उमेर अनुसारका छन्। यसमा उमेर अनुसार 13-14 वर्षदेखि लिएर 18-19 वर्षसम्म भित्रका बच्चाहरू बिग्रिरहेको छन्। बच्चाले के गरिरहेको छ स्कुलमा पनि सरहरूले विद्यार्थीलाई हेर्नुपर्ने छ। घरमा आमा बुवाले पनि बच्चाले कुन टाइममा पढ्ने, कुन टाइममा बच्चाले खेल्ने हो, कहाँ खेल्न जान्छ, के गर्छ छोराले, छोरीले के गर्छ, सबै कुरा बाबुआमाले पनि ध्यान दिनुपर्ने हुन्छ। हाम्रो गाउँ समाजमा धेरै छ बिग्रेको अहिले, त्यो लागु औषध धेरै छ।
यसरी यो जो लागु औषधका धेरैका कुरा गर्नुभयो होइन, यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि, घटाउनको लागि को बढी जिम्मेवार बन्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
मेन आमा बुवा नै हो। दोस्रोमा स्कुलमा जान्छन् धेरै टाइम, बाहिर चाहिँ थोरै टाइम जान्छन्। रातिको बिचमा चाहिँ अब पुलिस प्रशासनहरूले गाडी साडी यताउता घुमाएर चोकमा हुन्छन् बच्चाहरू, यो खोलाखालीमा सामुदायिक वनको छेउछेउमा हुन्छन्। यो चाहिँ पुलिस प्रशासनले पनि अलिकति ध्यान दिनु पर्यो, आमा बुवाले मेन ध्यान दिनु पर्यो। स्कुलमा गइसकेपछि स्कुलमा हाम्रो विद्यार्थीलाई हामीले के गर्ने भनेर शिक्षकहरूले पनि ध्यान दिनु पर्यो।
हस्, धन्यवाद। यति बेलासम्म हामीले छलफलमा बालबालिकाका कुरा सुन्यौँ र त्यसमा रहेर बाल संरक्षण समिति तथा अभिभावकहरूका कुरा पनि सुन्यौँ र फेरि पनि म बालबालिकालाई जोड्दैछु कार्यक्रममा।
नमस्कार, मेरो नाम टेकेन्द्र खनाल, लम्कीचुवा वडा नम्बर 4 मा म बस्छु। म सयपत्री युवा सञ्जालको सदस्य। म बालविवाह कसरी न्यूनीकरण गर्नुपर्छ सरकार किन ध्यान दिएन? बालविवाह न्यूनीकरण गर्नका लागि बालविवाह गर्नेको नेपाल सरकारले तिनीहरूलाई बन्दित गर्नुपर्यो र तिनीहरूलाई सो कानुनी कारबाही पनि गर्नुपर्छ नेपाल सरकारले। बालबालिकालाई भेदभाव गर्दा नेपाल सरकारले त्यो बमोजिम कानुनको सजाय गर्छ। हस्त, धन्यवाद।
नमस्कार, म गीतिका सोनाम, म लम्कीचुवा नगरपालिका वडा नम्बर 4 मा बस्छु। म सयपत्री युवा सञ्जालको उपाध्यक्ष। बालबालिकामा एकदमै धेरै जटिल समस्या देखेको नै बालविवाह मलाई लाग्छ। बालविवाहले थुप्रै नकारात्मक पक्षहरू पनि फैलाइरहेको छ। बालविवाह कारणले थुप्रै बालबालिकाले शोषणमा परिराख्नु परेको पनि छ र बालबालिकाले सानै उमेरमा विवाह गर्दा पछि गएर जटिल समस्याहरू भोगिराख्नु परेको छ। अहिले हाम्रो समाजमा बालविवाहलाई दुईटा नजरले हेर्न सकिन्छ, देखासिकी र आफै गएर जाने भनिन्छ भने देखासिकीमा अहिले हामीले डिजिटल माध्यममा धेरै कुराहरू टिकटकहरू फेसबुकबाट पनि त कसैले राम्रो गहना र राम्रो कुरामा सानै उमेरमा बिहा गरेर गएको छ भने ल म त्यस्तै म पाउँछु कि भनेर गएका थुप्रै चेलीहरू पनि छन्। र अर्को कुरा गरिबीको कारण पनि म देख्न सक्छु। गरिबीले घरमा धेरै बालबच्चा भएको कारणले पनि आफूलाई अर्काको घर गएर मिठो खान पाइन्छ कि राम्रो लाउन पाइन्छ कि भन्ने आशासनमा पनि थुप्रै किशोरीहरूले बालविवाह गरेको देखिन्छ। डाटा हेर्ने हो भने किशोरहरूको एज चाहिँ अलि धेरै नै भएको देखिन्छ कि उहाँहरू चाहिँ 21-22 वर्षको पुगिसक्नु भएको हुन्छ, उहाँहरूले बिहे गरे चाहिँ 15-16 वर्षको किशोरीहरू लगिराख्नु भएको हुन्छ कि। त्यही भएर अहिले किशोरीहरू अलि धेरै बालविवाहमा परेको जस्तो लाग्छ मलाई। यो फेरि अभिभावकलाई पनि जोड्दाखेरि अभिभावकको पनि उत्तरदायित्व धेरै नै देखिन्छ। अनि अहिले किशोरीहरू के छ भने बालविवाह गर्दा यस्तो हामीलाई असरहरू पर्छ, हामी भोलि पर्सि हामीलाई पढाइबाट वञ्चित हुन्छ भने थाहा पाउँदा थाहा पाउँदै पनि थुप्रैले बालविवाह गरेको देखिन्छ।
तपाईँ पनि एउटा किशोरी होइन, थुप्रै समस्याहरू देखाउनु भयो। यी समस्याहरू जो छन् नि, तपाईँले देखाएका समस्याहरू, यी समाधान गर्नका लागि कसरी समाधान गर्न सकिन्छ होला जस्तो लाग्छ तपाईँलाई?
यसलाई न्यूनीकरण गर्नको लागि विशेष भूमिका त प्यारेन्ट्सको हुन्छ। अभिभावकले अलि धेरै ध्यान दिनु पर्यो। अनि प्लस स्कुलमा टिचरहरूले पनि, अनि टिचरहरूले के छ भने आफ्नो किशोर किशोरीहरू कति छन् त, किशोर किशोरीहरू स्कुल आउन बन्द गरे भने के कारणले आउन बन्द गरे त, किशोर किशोरी किन बालविवाहको शिकार भइरहेको छन् त भनेर हप्तामा क्लास दिने हो कि नभए भने हाम्रो 8वटा पिरियडमा एउटा पिरियड बालविवाह सम्बन्धी टपिक नै राखिदिने हो कि। अनि अभिभावकले यो बालविवाह गर्नु हुँदैन, सानैबाट नै हाम्रो अभिभावकहरूले के छ भने त यस्तो कुनै पनि विषयमा मार्क्स कमाए पनि म बिहे गरिदिन्छु भनेर त्यो लालछना लगाइदिनुहुन्छ कि त्यस्तो कुरालाई कम गर्ने हो कि बिहे गरे नि सबै कुरा सावधान हुँदैन नि त। त्यो कुरालाई अर्को कुरा फेरि राज्यले पनि यो बालविवाह सम्बन्धी अलि धेरै जनचेतनामूलक कार्यक्रमहरू ल्याउने अनि प्लस यो बालविवाह हुने ठाउँलाई चाहिँ अलि धेरै ध्यान आकर्षण गरेर के गर्नुपर्छ त, उहाँहरूलाई के गर्दा उहाँहरूले कम गर्नुहुन्छ भनेर धेरै ध्यान आकर्षण गर्दा चाहिँ अलि राम्रो हुन्छ जस्तो लाग्छ मलाई। राज्यले पनि यसलाई धेरै हेरिदिनु पर्यो। हाम्रो 30सम्म नै बालविवाह मुक्त देश नै घोषणा गर्नु छ नि त। त्यसैले यो बालविवाहले चाहिँ थुप्रै के अहिले बालविवाहको कारणले नै धेरै समस्याहरू फैलेको जस्तो लाग्छ मलाई। त्यसरी बालविवाहलाई अलि धेरै मध्यनजर गरेर आगामी दिनहरूमा रणनीतिहरू बनाइदिनु पर्यो र प्लस वडा वडामा हाम्रो समूहहरू पनि गठन भएको छ अनि समूहहरूलाई पनि विशेष हेरिदिएर बजेटहरूको कुरा पनि हुन्छ। यहाँ थुप्रै किशोरीहरू काम पनि गरिराख्नुपर्छ, उहाँहरूलाई पनि अलि धेरै प्रोत्साहन हुने केही कुराहरू गरिदिएको भए अझै राम्रो हुन्थ्यो कि अझै न्यूनीकरण हुन्छ जस्तो लाग्छ मलाई।
आजको छलफलमा यति बेलासम्म बालबालिका तथा अभिभावकका कुरा सुन्यौँ र बाल संरक्षण समितिका कुरा पनि सुन्यौँ र अब हामी शिक्षकका कुरा सुन्दैछौँ। आजको छलफलमा शिक्षक दीपक भण्डारी हाम्रो छलफलमा सहभागी हुनुहुन्छ। जसरी विशेष गरी बालबालिकाहरूले पनि थुप्रै कुराहरू भन्नुभएको छ, विद्यालयसँग जोडिएका कुराहरू होइन, अनि अर्को कुरा चाहिँ अभिभावकले पनि केही कुराहरू जोड्नु भएको छ, विद्यालयसँगै जोडेर हामीले त घरमा गरिरहेको छौँ, विद्यालयले पनि केही कुराहरू गरिदिएको भए हाम्रा बालबालिका सुध्रिन्थे कि भन्ने अपेक्षा पनि गर्नुभएको छ।
सबैले आफ्नो तर्फबाट हरेक किसिमका इच्छा आकांक्षा प्रकट गर्नु स्वाभाविक पनि हो। विद्यालयले गर्यो गरेन, बालबालिका गर्यो गरेनन्, अभिभावकले गर्यो गरेनन्, त्यो आफ्नो ठाउँबाट आफ्नो एङ्गलबाट हेर्ने बेला देखिने दृष्टिकोण चाहिँ फरक हुन सक्छ। विद्यालय तहमा प्राथमिक तहदेखि लगेर माध्यमिक उच्च माध्यमिक शिक्षा परिषदसम्मका जुन कोर्स कन्टेन्टहरूमा चाहिँ बालविवाह, लागु पदार्थ लगायतका विषयवस्तु र बाल अधिकारका कुराहरू समेटिएको छ र हरेक कक्षामा हरेक विषयवस्तु हरेक समयमा पठन पाठन हुन्छ। समस्या कहाँ छ भन्ने कुरा चाहिँ जहाँ समस्या छ त्यही समाधान मैले देखिरहेको छु। शिक्षकले आफ्नो पाटोबाट गर्ने कर्तव्यहरू बोध गर्ने, बालबालिकाहरूले आफ्ना आचरण लगायतका सामाजिक व्यवहारहरूलाई अपनाउन सक्नुपर्छ भने अभिभावकले आफ्ना बालबालिकालाई सही बाटोमा डोर्याउनका लागि प्रयत्नरत रहनुपर्छ। त्रिपक्षीय रूपमा समग्रमा लाग्न सकिएन भने एकले अर्कालाई दोषारोपण गर्ने र आफू मात्रै बच्ने प्रवृत्ति हुन्छ, जसले गर्दा हाम्रो परिकल्पना बालबालिकाको हितका निम्ति रहन सक्दैन। यसले हामीलाई बेफाइदा गर्छ भन्ने मेरो व्यक्तिगत धारणा हो।
अर्को कुरा अघि पनि कुराहरू आए होइन, विशेष गरी अभिभावकहरू विद्यालयमा मेरो बालबालिका के छ कस्तो छ भनेर कतिको आउने के छ परिपाटी?
यसलाई अलिकति मैले लम्ब्याएर बोल्न चाहेँ। आजभोलि नेपाल सरकारले एउटा नयाँ कन्सेप्ट ल्याएको छ, सुनौला हजार दिन भन्ने हजुरले सुन्नुभएको जस्तो मलाई लाग्छ।
जुन श्रोताहरूले सुनिरहनु भएको छ, सुनौला हजार दिनको कन्सेप्ट आफैमा पनि उत्तर त्यही छ जस्तो मलाई लाग्छ कि बालबालिका गर्भनिषेचन भएको बेलादेखि लगेर जन्मने बेलासम्म चाहिँ उसको शारीरिक मानसिक लगायतका धेरै विकासका कामहरू चाहिँ 80% त्यही गर्भमै रहेको अवस्था हुने गरेको छ। बाँकी 20% अभिभावकले गर्ने काम, शिक्षाबाट गर्ने काम, व्यवहार परिवर्तनका कामहरू, शिक्षकले दिने ज्ञानका कुराहरू, विषयवस्तुका ज्ञानहरू लगायतका कुराहरू पछि थपिने एड हुने चिजहरू हो, होइन? यी सबै चिजलाई हेर्दाखेरि चाहिँ कस्तो लाग्छ भने अहिले अधिकारको पक्षमा भन्दा पनि जागरणको बढी महत्त्व जस्तो मलाई लागिरहेको छ। र हजुरले सोधेको जुन प्रश्न छ, अभिभावकहरू विद्यालयमा बालबालिकाको निम्ति आउनुहुन्छ आउनुहुन्न सर भन्ने जुन क्वेसन छ, म जुन क्षेत्रमा कार्यरत छु त्यो क्षेत्रको ग्रासरुटको लेभललाई हेर्ने हो भने अधिकांश अभिभावकहरू घरमा आउनुहुन्न। उहाँहरू आफ्नो बच्चाको सुनौलो भविष्यका निम्ति भारत लगायतका अन्य वैदेशिक देशहरूमा रोजगारमा जानुभएको छ, जसले गर्दा बालबालिकाहरू वृद्ध बाजे बजैको वा छरछिमेकीको आश्रयमा बसिरहेको अवस्था छ। त्यस्तो अवस्थामा बालबालिकाको अवस्था बुझ्न विद्यालय आउने त कुरै भएन, यो त लगभग शून्यभन्दा फरक नपर्ला।
त्यस्तो छ।
हजुर,
अनि यसरी यो जस्तै अभिभावकहरू विद्यालय नआइदिँदा होइन, आफ्नो अवस्था नबुझिदिँदा अनि त्यसमा चाहिँ तपाईँ विद्यालय त्यो बालबालिकाहरूलाई के कस्तो असर पर्छ, के हुन्छ?
शिक्षाको तहगत उद्देश्य, विषयगत उद्देश्य, राष्ट्रिय उद्देश्यहरू फरक फरक नै हुन्छन् र त्यो निश्चित लेभल, निश्चित विषयवस्तु पार गरिसकेपछि विद्यार्थी यी सक्षमता अभिवृद्धि गर्नुपर्छ भन्ने चाहिँ राष्ट्रिय रूपमा एउटा मापदण्ड हुन्छ। जब एकपक्षीय रूपमा शिक्षकले मात्रै ती उद्देश्यहरू, ती लक्ष्यहरू पुरा गर्नका लागि प्रयत्न गर्दा त्यसबाट उपलब्धिमूलक केही पनि हुँदैन, त्यसबाट आउटपुट केही, रिजल्ट केही निस्किँदैन।
जस्तै अघि बालबालिकाहरूले थुप्रै कुराहरू भनेका कुराहरू छन्, त्यो विशेष गरी त्रिपक्षीय कुराहरू आउनुपर्छ तपाईँले भनिसक्नु भएको छ होइन। अब हामी छलफलको अन्त्यतिर पुग्दैछु होइन। विशेष गरी घरभन्दा पछाडिको दोस्रो पाठशाला भनेको विद्यालय नै हो। अनि यसमा चाहिँ तपाईँको भूमिका के रहन्छ? यी जस्तै लागु पदार्थ दुर्व्यसनीका कुराहरू भए, त्यसपछि अर्को कुरा चाहिँ बाल विवाह न्यूनीकरणका कुरा भए, यस्ता यी जो कुलतमा फँसेका बालबालिकाहरू हुन्छन् यिनीहरूको लागि चाहिँ के कस्तो भूमिका हुन्छ तपाईँ एउटा शिक्षकको तर्फबाट?
शिक्षक आफैमा असल पथ प्रदर्शक हुनुहुन्छ। बालबालिकाहरूलाई शिक्षकले जस्तो आचरण सिकायो बालबालिकाले त्यही व्यवहारलाई अवलम्बन गर्ने नै हो। विद्यालयमा जो कोही, म बाहेकका कुरा पनि गर्न चाहेँ मैले, विद्यालयमा यदि त्यो असल शिक्षक हो भने उसले जहिले पनि बालबालिकाको हितका निम्ति नै प्रयत्न गर्नुहुन्छ भन्ने मैले बुझेको छु। र बालविवाह न्यूनीकरणका रूपमा, बाल अधिकारका पक्षका रूपमा र लागुपदार्थ दुर्व्यसनी न्यूनीकरणका निम्ति विद्यालयबाट as a course of content पुरा गराउने उद्देश्यमा शिक्षकले आफ्नो कर्तव्य त गर्नै पर्छ नै। त्योभन्दा बाहेक म विद्यालयभित्रको शिक्षक हो, विद्यालयभन्दा बाहिर रहेपछि म पनि एउटा सामाजिक प्राणी हो, त्यो समाजसँग बस्ने मान्छे हो। मैले एउटा सामाजिक व्यवहार पनि गरिदिनुपर्छ जसले गर्दा बालबालिकामा त्यस्ता कुलत क्रियाकलापहरू नहुन् भन्ने मेरो अपेक्षा छ। र विद्यालयमा शिक्षकको नाताले मैले गर्नुपर्ने सम्पूर्ण कर्तव्यहरू निर्वाह गर्नुपर्छ र गर्छु पनि। र एज अ सामाजिक व्यक्तित्वको रूपमा पनि मैले बालबालिकाले त्यस्तो अवाञ्छित क्रियाकलाप गरिरहेको अवस्थामा तिनीहरूलाई सतर्क गर्ने कामहरू, तिनीहरूलाई कतिपय कस्तो अवस्था हुन्छ भने तिनीलाई धेरैको सोच के हुन्छ भने कारवाही गरिहाल्नुपर्छ। कारवाही मात्रै सबै चिजको समाधान होइन, तिनलाई सम्झाउँदाखेरि पनि केही परिवर्तन आइदिन सक्छ वा उहाँहरूलाई सकारात्मक कुराहरू र कुनै त्यस्तै घटेका कुनै घटनाहरूसँग जोडेर उहाँहरूलाई उदाहरणको रूपमा प्रस्तुत गरिदियो भने उहाँहरूमा एउटा कुनै किसिमको त्यस्तो चेतना अभिवृद्धि हुन सक्छ, के चेन्जेस आउन सक्छ नि त। यी कुराहरू जसलाई मैले एकै शब्दमा भने अब चाहिँ अधिकार भन्दा नि कर्तव्य र जागरण ल्याउन जरुरी छ। चाहे त्यो शिक्षक होस्, चाहे अभिभावक होस्, चाहे बालबालिकासँग सम्बन्धित जुनसुकै सरकारवाला पक्ष होस्, चाहे स्थानीय सरकार होस्, अब हामीले उहाँहरूलाई कर्तव्य सिकाउन जरुरी छ र सँगसँगै जागरण पनि ल्याउन जरुरी छ। त्यसपछि मात्रै बाल अधिकार, लागुपदार्थ दुर्व्यसन न्यूनीकरण र बाल विवाहको अन्त्य हुन्छ भन्ने मैले आफूले महसुस गरेको छु। समग्रमा भन्नुपर्दाखेरि चाहिँ विद्यालय मात्रै सबै थोक होइन, किनकि 24 घण्टामा चाहिँ 6 घण्टा मात्रै बालबालिका विद्यालयहरूमा आउँछ। त्योभन्दा बाहेक समयहरू विभिन्न पक्ष अभिभावक लगायत समाजसँग हुन्छ। ती बालबालिकालाई कुलतमा फस्न नदिनका निम्ति, बालविवाहबाट रोक्नका निम्ति लगायत बाल अधिकारको पक्षका निम्ति विद्यालय मात्र नभइकन उसको वरिपरिको समाज र बालबालिकाको परिवार तिनैवटा सँगसँगै लागेर हातीमालो गर्दै अगाडि बढ्नुभयो भने हामीले सोचेको र हामीले टार्गेट गरेको जुन लक्ष्य छ त्यो हामीले सजिलैसँग प्राप्त गर्न सक्छौँ भन्ने मैले बुझेको छु र यति भन्न चाहन्छु। धन्यवाद।
हस् त धन्यवाद। यति बेलासम्म छलफलमा सहभागी भएर आफ्ना धारणा राख्नुभयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
छलफलपछि कार्यक्रममा अब सुनौ यो बाल प्रतिभा।
यहाँहरू सम्पूर्ण नमस्कार। म चाहिँ न्युना खनाल। म चाहिँ सानो लागु पदार्थ दुर्व्यसनको बारेमा सानो एउटा कविता भन्न गइरहेको छु। विद्यालयको कक्षामा बसेर सपना बुन्छौँ, देशको भविष्य हामी नै हुने सपना बुन्छौँ, तर लागु पदार्थको छायाले डरलाग्दो बनाउँछ। सपनाहरू चकनाचुर पार्दै आँखा रुवाउँछन्, किताब पढ्नुको सट्टा नसाको लतमा फस्छन्, अध्ययनको बाटो छोडेर अन्धकारमा डुब्छन्, उज्जवल भविष्यको सट्टा नर्कको बाटो रोज्छन्, अँध्यारो सुरुङ्गमा आफैलाई धन्काउँछन्। हामी युवा शक्ति देशको भविष्य हौं। लागु पदार्थको विरुद्धमा आवाज बुलन्द गरौं। स्वस्थ समाज निर्माण गर्ने सपना देखाउँ। नयाँ युगको निर्माणमा हामी अग्रसर बनौं। शिक्षक अभिभावक सबै मिलेर हात समातेर लागु पदार्थको विरुद्धमा लडौं, जित हासिल गरेर समाजलाई सचेत बनाउँछ, नयाँ बाटो देखाउँ, स्वास्थ्य र सुन्दर भविष्यको निर्माण गरौं। हामी युवा आवाज देशको भविष्य लागु पदार्थको विरुद्धमा खडा हुनेछौँ। सत्यको बाटोमा हिँडेर सफलताको शिखर चुम्नेछौँ। देशलाई नयाँ उचाइमा पुर्याउनेछौँ। धन्यवाद।
यसै बाल प्रतिभासँगै कार्यक्रम बाल चौतारीको आजको समय सकियो। कार्यक्रम तपाईलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया छन् भने रेडियो कार्यक्रम बाल चौतारी, सामुदायिक रेडियो टीकापुर एफएम टीकापुर, सामुदायिक रेडियो पश्चिम आवाज लम्की, बाल कल्याण संघको कार्यालय टीकापुरमा लेखी पठाउन वा टिपाउन सक्नुहुनेछ वा EFM का फेसबुक पेजमा पनि प्रतिक्रिया लेख्न सक्नुहुनेछ। अर्को साता यसै समयमा तपाई हाम्रो भेट हुने नै छ। तबसम्मका लागि प्राविधिक मित्रलाई धन्यवाद दिँदै ईश्वर साउदसँगै म रत्ना पुन मगर पनि बिदा हुन्छु। नमस्कार।